दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आजको प्राइम संवादमा हामी केही दिन अघि मात्र चितवनको भरतपुरमा सम्पन्न भएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशन र त्यो महाधिवेशनले दिएको सन्देश र महाधिवेशनको छेडमा देखिएको विलम्ब र त्यसले पैदा गरेको असन्तुष्टि र स्वयं रास्वपाका कार्यकर्तादेखि नेतागणसम्म पनि एउटा असन्तुष्टिको माहौल सिर्जित भएको देखियो। त्यो असन्तुष्टि खासमा के का लागि थियो, किन थियो र अहिलेको यो रास्वपाको महाधिवेशनले के सन्देश दिन सफल भएको छ र सरकार सञ्चालनमा रास्वपा कसरी अगाडि बढिरहेको छ? 100 दिनको हाराहारीको हामी यो सेरोफेरोमा छौँ। अब सरकारले गरेको कामको विश्लेषण पनि हुन थालिसकेको छ। यस्तो अवस्थामा रास्वपाका नेताहरू नै के भन्छन् त? यो प्रश्नको जवाफ आज हामी संवादमा खोज्ने प्रयास गर्नेछौँ र जवाफको निम्ति आज मेरो पाहुना हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मधुकुमार चौलागाई। मधु सर, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब तपाईँहरूको प्रथम राष्ट्रिय महाधिवेशन भर्खरै सम्पन्न भयो, तपाईँले केन्द्रीय सदस्य पनि उठ्नु भएको थियो, तर असफल हुनुभयो यसपटक है।
असफल भइयो।
तपाईँले सङ्गठन त्यति जोरदार रूपमा आफ्नो साथमा राख्न सक्नुभएको रहेन रहेछ नि त।
होइन, यसलाई यस्तो सङ्गठन, अब मैले यो कुरा गर्दै गर्दा कहिलेकाहीँ हामीलाई एउटा आरोप लाग्छ हारलाई सहज रूपमा चाहिँ लिन नसकेको भनेर। हारलाई सहज रूपमा त्यतिखेर लिन सकिन्छ जतिखेर फेयरली निर्वाचनका क्रियाकलापहरू भएको थियो भने, हुन्थ्यो भने हारलाई सहज रूपमा लिन सकिन्छ। निर्वाचनका क्रियाकलापहरू फेयर भएनन्, जसको कारणले गर्दाखेरि अब साथीहरूले एउटा खालको पीडाबोध गर्नुपर्ने अवस्था रह्यो, त्यसभित्र म पनि परेँ।
ए जस्तो हाम्रो नेपाली अथवा साउथ एसियन नेताहरूमा एउटा कमजोरी के छ भन्दाखेरि तपाईँले अघि भनिहाल्नुभयो हारलाई सहज रूपमा स्वीकार्न नसक्ने आरोप आउला लाग्ला भनेर, तर त्यो चरित्र पनि देखिन्छ क्या। के के कारणले चाहिँ निर्वाचन फेयर भएन भनेर भन्ने आधारहरू के छ त? त्यो प्रस्तुत त गर्न सक्नु पर्यो नि त।
सबभन्दा पहिलो कुरा, चाहे पार्टीका निर्वाचन हुन्, चाहे सङ्घ संस्थाका निर्वाचनहरू हुन्, चाहे विद्यालयहरूका निर्वाचनहरू हुन्, ती सबै निर्वाचनहरू निर्वाचन मण्डलले निर्वाचन सञ्चालन गर्दै गर्दा सङ्घीय कानुनलाई पनि केन्द्रभागमा राख्छ, देशको मौजुदा कानुनलाई केन्द्रभागमा राखेर निर्वाचनका गतिविधिहरू सञ्चालन गर्छ।
अथवा प्रणाली उस्तै हुन्छ।
प्रणाली उस्तै हुन्छ र निर्वाचन गराउँदै गर्दा, निर्वाचनका प्रोग्रामहरू सञ्चालन गर्दै गर्दा हामीले हाम्रो देशको अहिलेको मौजुदा निर्वाचन ऐनलाई, निर्वाचन कानुनलाई हामीले केन्द्रभागमा राखेर त्यसलाई फलो गरेर निर्वाचनका गतिविधिहरू सञ्चालन गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको चितवन महाधिवेशनमा महाधिवेशन अत्यन्तै राम्रो भयो, तर त्यो महाधिवेशनको डार्क पार्टको रूपमा चाहिँ के रह्यो भन्दा निर्वाचनको जुन कार्यक्रम रह्यो त्यो डार्क पार्टको रूपमा चाहिँ रह्यो। किन डार्क पार्टको रूपमा रह्यो भने यसले धेरै अनुत्तरित प्रश्नहरू जन्माएर आयो। सबभन्दा पहिला सङ्घीय निर्वाचन कानुनले के भन्छ भन्दा तिमीले मतदाता नावली सङ्कलन गर्दै गर्दा निश्चित समयमा मतदाता नावली सङ्कलन गर। हामीले गएको निर्वाचनमा पनि मतदाता नावली सङ्कलन गर्नका निमित्त निर्वाचन आयोगले, हाम्रो सङ्घीय निर्वाचन आयोगले निश्चित समय दियो, त्यस पछाडि मतदाता नावली सङ्कलन बन्द गर्यो नि, र त्यसपछि उसले मतदाता नावलीको सूची प्रकाशित गर्यो। त्यो सूची प्रकाशित गरेपछि उसले के भन्यो भन्दा यो मतदाता नावलीमा दाबी विरोध छ भने दाबी गर है भनेर भन्यो। त्यो दाबी विरोध गरे पछाडि दाबी विरोध परेकाको हकमा छानबिन गरेर दाबी विरोधमा यदि साँच्चै दाबी विरोध साँचो हो भने तिनीहरूलाई त्यो लिस्टबाट हटाएर अन्तिम फाइनल नावली प्रकाशित गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको चितवन महाधिवेशनमा भएको निर्वाचनमा पहिलो त्यो प्रक्रिया किन अवलम्बन गरिएन, अनुत्तरित प्रश्न। त्यो निर्वाचनमा निर्वाचन स्थलमा बसेर मतदाता नावली सङ्कलन किन गरियो? पहिलो निर्वाचन हाम्रो निर्वाचन मण्डलले गरेको कमजोरी, अनुत्तरित प्रश्न क्या, यसको जवाफ उहाँहरूले दिन सक्नुहुन्न जस्तो लाग्छ मलाई। किन
यो त महाधिवेशन प्रतिनिधिहरू जतिजना सहभागी हुनु, जतिजना हुनुहुन्छ उहाँहरू सबै मतदाता नै हो नि उहाँहरू,
होइन, मतदाता उहाँहरू सबै मतदाता हो, तर त्यो मतदाताहरूको लागि हाम्रो निर्वाचन कार्यविधिले के भनेको छ, महाधिवेशनको कार्यविधिले भने 15 दिन अगाडि केन्द्रीय पोर्टलमा
त्यही त भने त।
सूचीकृत भइसकेको हुनुपर्छ भन्छ,
मतदाताको नामावली वेबसाइटमा आइसक्नु पर्यो महाधिवेशनको 15 दिन अगाडि अथवा निर्वाचन हुनुको 15 दिन अगाडि आइसक्नु पर्यो।
आइसक्नुपर्छ भन्छ, 15 दिन अगाडि भन्छ, केन्द्रीय पोर्टलमा आइसक्नुपर्छ भन्छ। त्यो फलो किन गरिएन? नम्बर 1 प्रश्न। नम्बर 2, कुनै पनि मतदाताको अन्तिम नामावली पनि प्रकाशित गर्ने हिम्मत गरेन। वाइ? म टोटल्ली कानुनी प्रश्न मात्रै गरिरहेको छु क्या। हरेक समाजमा समाज चल्ने, समाजमा भएका सारा कम्पोनेन्टहरू चल्ने त कानुन बमोजिम चल्नुपर्छ नि, किनभने ल एन्ड अर्डरलाई मेन्टेन गर्ने हो भने त सबैले कानुनको परिपालना गर्नुपर्छ नि। अनि त्यो गरिएन। त्यसपछि त्यहाँ ब्लन्डर मिस्टेक के गरियो भने मसँगै प्रतिस्पर्धामा हुनुपर्ने र पछि मसँगै प्रतिस्पर्धा गरेर आज निर्वाचनमा बाट विजय भएर आएका जो साथीहरू हुनुहुन्छ उहाँहरू त्यो निर्वाचन आयोगसँग 0 आवरदेखि लास्ट आवरसम्म सँगै बसेर काम गर्नुभयो। किन त्यो इन्ट्री दियो? किन दियो त्यो इन्ट्री? त्यसकारण मैले यो फेयर भएन भनेर शङ्का गरे हो। अर्को कुरा, हामीले हाम्रा उम्मेदवारीहरू दर्ता गऱ्यौँ, मेरा प्रतिस्पर्धी को हुन् भनेर अन्तिम नावली प्रकाशित गर्नु पर्दैन, त्यो किन गरिएन? म अनुत्तरित प्रश्नका विषयमा कुरा गरिरहेको छु।
तपाईँका प्रतिस्पर्धी को को हुन् भनेर 79 जनाको नामावली प्रकाशित भएन र?
होइन, नावली प्रकाशित गर्नुपर्छ नि त, अन्तिम नावली, त्यो नावली प्रकाशित भएन। तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ किन गरिएन। हाम्रो उम्मेदवारी पछि जब डिजिटल मेसिनमा नामहरू इन्ट्री गरियो, त्यो नाम इन्ट्री गर्दा के आधार बनाएर नाम इन्ट्री गरियो? कसैको अगाडि र कसैको पछाडि पार्दा दर्ताका हिसाबले गरियो।
दर्ताको सङ्ख्यामा होला नि त, रोल क्रममा।
दर्ताको सङ्ख्या हो भने त मसँग त्यो सुरक्षित छ प्रमाण, मेरो दर्ता नम्बर 22 हो, तर स्क्रिनमा मेरो दर्ता नम्बर कति देखियो, स्क्रिनमा मेरो नम्बर कति देखियो, 64 देखियो।
कति नम्बरमा आयो तपाईँको?
आधार के?
वर्णानुक्रममा हो कि?
वर्णानुक्रममा भए मेरो आदरणीय उपसभापति अहिले स्वर्णिम वाग्ले अर्थमन्त्रीज्यूको नाम 1 नम्बरमा छ। वर्णानुक्रम कसरी भनियो? अनि होइन, पार्टीको निर्वाचनमा मर्यादाक्रम कहाँबाट हुन्छ?
पार्टीको मर्यादा क्रममा राखियो कि?
पार्टीको मर्यादाक्रम जतिखेर होइन, जतिखेर उहाँहरू हामीसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो उहाँको मर्यादाक्रम त सिद्धिसकेको थियो त, किन आयोजकको रूपमा उहाँहरू कन्भर्ट भइसक्नु भएको छ।
तपाईँको भनाइअनुसार त त्यसरी राखियो नि त।
त्यस कारणले उहाँहरू र हाम्रो बिचमा त्यहाँ कुनै असमानता छैन, समानता हुन्छ हामीले यदि ल एन्ड अर्डरलाई मान्ने हो भने। त्यसपछि ल त्यो पनि भयो, हामीलाई मतदानमा सहभागी हुनुभन्दा पहिला हामी त प्रतिस्पर्धी हो नि। सङ्घीय निर्वाचन कानुनले के भन्छ भन्दा हामीले, तपाईँहरूले पनि याद गर्नुपर्छ, तपाईँहरूलाई थाहा छ तर यादगार नभएको हुनसक्छ। जस्तो हामी निर्वाचन स्थलमा गइसकेपछि अस्ति फागुन 21 मा भएको निर्वाचनमा पनि निर्वाचन स्थलमा गएपछि त्यो मतदान अधिकृतले के गर्छ भने ल हेर्नुहोस् है यो ढ्वाङ खाली छ भनेर देखाउँछ नि। तर चितवन महाधिवेशनमा भएको निर्वाचनमा त्यो भोटिङ मेसिन खाली छ भनेर किन देखाइएन? त्यो देखाउनु पर्थ्यो नि त,
यसमा मत सङ्ख्या 0 छ भनेर डिजिटली प्रमाणित देखाउनु पर्थ्यो,
देखाउनु पर्थ्यो नि त। 80वटा मेसिन त्यहाँ जडान भएका थिए, मत सङ्ख्या 80वटामा नै 0 छ है भनेर निर्वाचन मण्डल जो थियो उसले हामी उम्मेदवारहरूलाई देखाउनु पर्थ्यो नि त।
80 वटैमा उम्मेदवारहरूलाई देखाउनु पर्थ्यो। त्यसको माग त तपाईँहरूले गर्नु भएन, अहिले पछिल्लो समय देखाउनु पर्थ्यो भन्नुभयो।
होइन, माग गर्ने, यो सुन्नु न, यो माग गर्ने विषय हो, यो त कानुनमा भएको विषय हो, कानुनमा भएको विषय माग गर्ने कुरा हुन्छ।
त्यतिखेर नदेखाइसकेपछि त्यतिखेर चाहिँ किन आवाज उठाउनु भएन त?
सुन्नु न, म भन्दैछु, उहाँहरूले जानुभयो एकाएक ल लाइन लाग्नुहोस् भन्नु, हामी एकदम थाकेको मनस्थितिमा छौँ, किनभने हामी त 3 दिनको कार्यक्रम लिएर गएका छौँ नि। 3 दिन त निर्वाचनको कार्यक्रम मात्रै धकेलियो, सबै थाकेको मनस्थितिमा हुनुहुन्छ। त्यहाँ त्यो माग गरेर फेरि डिरेल गर्दै गर्दा आएका ती हाम्रा जति पनि साथीहरू हुनुहुन्छ, मतदाताको रूपमा आउनुभएको साथीहरू, अब त्यो करिब 4500 पनि थिएन, फर्किसकेका थिए धेरै साथीहरू।
करिब 4500 होइन कि कति हो?
ती साथीहरूको मानसिकता के हुनसक्छ, अब निर्वाचन फेरि पनि भाँडिने स्थिति रह्यो भन्ने स्थिति हुनसक्छ र बाँकी भएका प्रतिनिधि साथीहरूले पनि हामीले गुमाउनु पर्ने अवस्था छ नि त। त्यसकारणले हामीले त्यहाँ यो फेयर नै होला, किन मेरो पार्टी हो हाम्रो पार्टी हो भन्ने हुन्छ नि त हामीलाई, होइन?
एक्ज्याक्टली। अब त्यतिखेर त्यो फेयर नै होला भन्ने मनस्थितिमा पुगेको, हारेपछि चाहिँ किन फेयर भएन भन्ने?
होइन, म भन्दैछु, सुन्नुहोस् न, म भन्दैछु त्यो कुरोमा आउँदैछु। त्यो किन देखाइएन? मैले लको कुरा मात्रै गरिरहेको छु क्या, मैले हारको कुरा अहिले गरिरहेको छैन। के के नर्म्सहरू चाहिँ पालना गर्नु पर्थ्यो, त्यो नर्म्स पालन नगर्दा के हुन्छ भन्ने विषय मात्रै म प्रश्न गरिरहेको छु क्या। त्यो गर्नु पर्थ्यो नि त, त्यो पनि गरिएन। त्यसपछि निर्वाचन गणना हुने बेलामा, त्यो मत गणना हुने बेलामा त्यो मेसिनमा कुन मेसिनमा कति मत खस्या छ, कसको कति मत आएको छ कुन मेसिनमा भनेर मेसिन पनि त देखाउनु पर्थ्यो होला। यदि मेसिन देखाउन सम्भव थिएन भने स्क्रिनमा देखाउनु पर्थ्यो होला नि, त्यो किन गरिएन?
के तपाईँहरूलाई टाइप गरेर यति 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 मात्रै भनिदिए?
उहाँहरूले के गर्नुभयो, टिपेर लिएर आउनुभयो, यति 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 भनिदिनु भयो।
तपाईँहरूले त्यसपछि पनि माग गर्नु भएन?
हामीले भन्यौँ, त्यतिखेरै भन्यौँ डिजिटल्ली देखाऊ, उहाँहरूले सुनवाई गर्नु भएन, सुन्दै सुन्नु भएन, सुन्ने चलन छैन नि त, सुन्नु भएन।
के भन्नुभयो उहाँहरूले? के भन्नुभयो? रासोपाभित्र सुन्ने चलन छैन।
रासोपाभित्र होइन, त्यो निर्वाचन मण्डलभित्र होइन, होइन, नो नो नो, त्यो होइन।
त्यो निर्वाचन मण्डल त रासोपाकै त हो नि, कसको हो र? नेपाल सरकारको हो र?
रासोपाले निश्चित कामको लागि राखेको हो नि त उनीहरूलाई त, त्यो नेपाल सरकारको होइन
रासोपाको निर्वाचन मण्डलै हो नि त त्यो।
हो। त्यो निर्वाचन मण्डलले कानुनको अक्षरश पालन नगरेको विषय चाहिँ अब रासोपाले के गर्छ भन्ने प्रश्न हो क्या। अब अक्षरश पालन गर्नु पर्थ्यो नि त। यो विवादको पछाडिको जड भनेको
तपाईँको सभापति त्यहीँ हुनुहुन्थ्यो त छैठौँ दिनसम्म।
होइन, पार्टी सभापति कार्यक्रम स्थलमा निर्वाचनको दिन आउनुभयो, त्योभन्दा अगाडि कार्यपत्रहरू प्रस्तुत गर्नुभयो, त्यस पछाडि निर्वाचन स्थलमा त्यो हाम्रो महाधिवेशन स्थलभन्दा अलिक पर बस्नु भएको छ, उहाँ आन्तरिक छलफलमा व्यस्त हुनुहुन्छ। त्यस कारणले मैले पार्टी र पार्टीका कुनै पदाधिकारीलाई म केही पनि दोष दिन्न क्या। त्यो दोष कसलाई दिने हो भने नि, जसले निर्वाचन सञ्चालन गर्छु भनेर जिम्मेवारी लिनुभएको छ नि, उहाँहरूले कानुनको होइन, त्यहाँ हुनुहुन्छ, तपाईँ आफै खोज्नुहोस् न, म व्यक्तिको नाम किन लिनु, तपाईँ खोज्नुहोस् न, त्यो त सार्वजनिक विषय हो होइन।
कसलाई दिने त त्यसो भए? कसले लिएको थियो बताइदिनु त। मैले किन खोज्नु पर्यो र? अब यति
सुन्नु न, म होइन, सार्वजनिक विषय हो नि त, त्यो त सबैलाई थाहा छ। मैले किन यो भने भने नि, मलाई अहिले यो भयो भन्ने भन्दा पिरभन्दा पनि हामी भन्छौँ नि, बुढी मरी भन्ने चिन्ता होइन, काल पल्क्यो भन्ने चिन्ता हो।
काल पल्किन थाल्यो।
हामीले अहिले पार्टीभित्र नै विधि र पद्धतिलाई मिचिएको विषयलाई संरक्षण गर्दै जाने हो भने हामी विधि र पद्धतिको जगमा उभिएर काम गर्छौँ भनेर आएको क्याडर हो नि, त्यो पार्टीका क्याडर हो नि हामी।
अब यहीँनिर महाधिवेशन सफल भयो भन्नुहुन्छ तपाईँले केही बेर अघि मात्रै भन्नुभयो, तर यति ठुला प्रश्नहरू तपाईँसँग जीवितै रहेछ, कसरी सफल भयो?
होइन, मैले अघि भने महाधिवेशनलाई मैले दुईवटा पार्टमा भने, एउटा पार्ट डार्क पार्ट होइन, डार्क पार्ट होइन, एउटा पार्ट चाहिँ हाम्रा जति पनि गतिविधिहरू थिए, हाम्रा कार्यपत्रहरू थिए, त्यहाँ हाम्रो काहीँ पनि विवाद र विमति छैन।
मुख्य पाटै यही हो त महाधिवेशनको त। कार्यपत्रमा पनि धेरै विवाद र उ त्यो छन्, तपाईँको छैन होला, प्रश्न त उठाएका छन् नि त्यसमा पनि, तपाईँलाई लागेको पार्ट मात्रै विवादित होइन नि।
हाम्रो होइन, हाम्रो विवाद र विमति छैन, त्यो चाहिँ त्यो होइन होइन, त्यो विषय त हामी सुन्नु न, होइन, त्यो विषय त हामीले पार्टीभित्रै बसेर फेरि पनि ती विषयहरू चाहिँ हामीले विचार मन्थन गर्न सक्ने विषय रहे। पार्टीभित्रका विचारका विषयमा पार्टीभित्र नै विचार र मन्थन गर्ने विषय हुन् ती। यो जुन निर्वाचनको विषय छ नि, यो त सङ्घीय कानुनको पनि फलो गरिएन भन्ने विषय हो नि त। सङ्घीय कानुनको फलो गरिएन भने कानुन त एउटाको मात्रै हुँदैन नि त, कानुन त सबैलाई लाग्ने विषय हो त्यो। अनि त्यो हाम्रो निर्वाचन समिति, निर्वाचन मण्डल सङ्घीय कानुनभन्दा माथि त होइन नि।
म त्यही भन्दैछु, यो महाधिवेशनले कस्तो खालको पार्टीको स्वरूप दिन्छ, कस्तो चित्र बनाउँछ भन्ने मुख्य आधार त यसको निर्वाचन गतिविधि नै हो। त्यहाँ उद्घाटन गर्न, भाषण गर्न जाने विषय मात्रै महाधिवेशनको मुख्य पाटो होइन, मुख्य पाटो त यही नै हो। राजनीतिक दस्तावेजमाथिको छलफल, आर्थिक दस्तावेजमाथिको छलफल, त्यसपछि नेतृत्व चयनमा कसरी पार्टिसिपेट गराइन्छ, कसरी सहभागी गराइन्छ, कति निष्पक्ष हुन्छ, कति धाँधली रहित हुन्छ भन्ने नै महाधिवेशनको मुख्य पाटो होला 79%। यही पाटो नै तपाईँले यति प्रश्न उठाइसकेपछि महाधिवेशन त पूर्ण रूपमा असफल भन्ने बुझ्नु परेन?
होइन, महाधिवेशन पूर्ण रूपमा असफल भन्न मिलेन, किनभने महाधिवेशनका तिनवटा पार्टहरू, खुला सत्रको पार्ट र बन्द सत्रभित्रको तपाईँका हाम्रा विचारसँग छलफल गर्ने र विचारका कुराहरू राख्ने कुरा थियो, त्यहाँसम्म हाम्रो महाधिवेशन सफल छ।
खुल्ला सत्र पनि असफल भयो, किन भएन?
खुला सत्र असफल भएको छैन, म भन्दैछु खुला सत्र
पाहुनाहरू बोलाउनु भयो, त्यही पाहुनाको त्यहाँ मानमर्दन गरेर हुर्मत लिएर प्रधानमन्त्री बालेन्द्र शाहले जुन जवाब दिनुभयो, त्यस्तो अशिष्ट खालको महाधिवेशन अहिलेसम्म नेपालको इतिहासमा मैले कम्तीमा देखेको थिइनँ।
होइन, त्यो होइन, अब त्यो
आफै पाहुना बोलाउने अनि आफ्नै पाहुनाको हुर्मत लिएर पठाउने, त्यो पनि पार्टीको वरिष्ठ नेता र प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति तपाईँलाई निको लाग्यो?
होइन, तपाईँले यस्तो तपाईँले के अर्थमा भन्नुभयो उहाँले, होइन, तपाईँले के अर्थमा भन्नुभयो उहाँले हुर्मत लिनुभयो भनेर।
तपाईँलाई निको लाग्यो कि लागेन?
कहिलेकाहीँ राजनीतिक पार्टीका मञ्चहरूमा यस्ता खालका छेडखानीहरू हुन्छन्। हेर्नुहोस्, हिजो पनि भएका छन्, आज पनि भएका छन्।
मलाई एउटा दृष्टान्त बताइदिनुहोस्, मलाई एउटा दृष्टान्त बताइदिनुहोस्, यसभन्दा अघिका कुनै पनि ठुला पार्टीका भनिएका अथवा कुनै पनि पार्टीका महाधिवेशनमा पाहुना बोलाएर पाहुनाले राखेको अभिव्यक्तिमाथि प्रहार गरेर पठाइएको मलाई एउटा उदाहरण बताइदिनुहोस्।
अनि अर्को कुरा म तपाईँलाई भन्छु, म होइन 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 होइन, सुन्नुहोस् न, विगतमा भएका महाधिवेशनहरू नेपाली कम्युनिस्ट अहिले भनिएको नेपाली कम्युनिस्ट पार्टी विगतको माओवादी पार्टीको महाधिवेशनहरू, एमालेका महाधिवेशनहरू, काङ्ग्रेसका महाधिवेशनहरूमा भएका महाधिवेशनहरूमा पनि आएका पाहुनाहरूले राखेको विचारमा
मैले अहिलेसम्म त देखाएको छुइनँ। मेरो कम्तीमा यो 20 वर्षको पत्रकारिताको इतिहासमा मैले देखाएको छुइनँ। पल्टाएर हेर्नुहोस्, युट्युबमा पनि पल्टाएर हेर्नुहोस्, विषयमा यसरी प्रति जवाफ दिएर पठाइएको छैन।
होइन, सुन्नु, म भन्दैछु, उहाँहरूले राखेका विचारहरूमा प्रतिविचारहरू आउने गरेका थिए। अब विचार व्यक्त गर्ने क्रममा कसले कस्ता शब्दहरू प्रयोग गर्यो भन्ने कुरा ती फरक कुराहरू होलान्, एउटा कुरा। दोस्रो कुरो तपाईँले भन्नुभयो, म भन्दैछु, सुन्नुहोस् न, म भन्दैछु, तपाईँले फेरि के भन्नुभयो भने प्रधानमन्त्रीले दिएको जवाफ भनेर भन्नुभयो नि।
तपाईँलाई निको लाग्यो कि लागेन त्यो प्रति जवाफ निको लाग्यो कि लागेन?
हाम्रो पार्टीको महाधिवेशनमा मेरो वरिष्ठ नेता प्रधानमन्त्रीको हैसियतमा होइन, पार्टीको सदस्य, पार्टीको वरिष्ठ नेता हो, वरिष्ठ नेताको हैसियतमा उहाँले व्यक्तिगत रूपमा दिएको जवाफ हो।
र पार्टीको वरिष्ठ नेताको हैसियतमा दिनुभएको जवाफ हो नि त्यो।
त्यो व्यक्तिगत रूपमा दिएको, उहाँले व्यक्तिगत रूपमा दिएको जवाफको विषयमा
त्यो मञ्चमा व्यक्तिगत, त्यो मञ्चमा उभिएर व्यक्तिगत जवाब भन्न मिल्छ?
होइन, उहाँ होइन,
पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनमा वरिष्ठ नेताको रूपमा आएका व्यक्ति उहाँले पनि पाहुनाको रूपमा डाकेको भन्ने बुझ्नुपर्छ।
सुन्नु न, मैले अहिले सुन्नु न, म तपाईँको यो आम मिडियामा आएर बोल्दै गर्दा, आम सञ्चारमा आएर बोल्दै गर्दा मैले जे कुराहरू राखेको छु, मैले अघि जे मेरो निर्वाचन मण्डलको विषयमा प्रश्नहरू उठाएँ नि, त्यो मेरो व्यक्तिगत विचार हो के, त्यो पार्टीको विचार होइन। त्यस कारणले होइन, जतिखेर उहाँहरू जस्तो मैले अघि भने नि, एउटा शब्द मैले तपाईँलाई भनिसकेँ, त्यहाँबाट तपाईँले बुझिसक्नुपर्छ।
पार्टीको विचार त कहाँ त्यस्तो हुन सक्छ?
जतिखेर उहाँ महाधिवेशनको खुला सत्रमा उभिएर मेरो तात्कालीन वरिष्ठ नेता, अहिले फेरि वरिष्ठ नेताको रूपमा उहाँ चाहिँ स्थापित हुनुभएको छ, जतिखेर बोल्दै हुनुहुन्थ्यो नि, उहाँ र मेरो पार्टीमा एउटै हैसियत हो, किनभने उहाँ पनि साधारण सदस्य भइसक्नु भएको थियो, म पनि साधारण सदस्य हो।
एक्ज्याक्टली।
किनभने पार्टीले जब महाधिवेशन आयोजना गर्यो, पार्टीका सम्पूर्ण संरचनाहरूका नेतृत्वगणहरूको र साधारण सदस्यको एउटै ऱ्याङ्किङ थियो। त्यो एउटै ऱ्याङ्किङमा साधारण सदस्यको हैसियतमा व्यक्तिगत रूपमा उहाँले व्यक्त गरेको विचारको विषयमा हामीले जवाफ दिने होइन, किनभने म पनि साधारण सदस्य, उहाँ पनि साधारण सदस्य, त्यो जवाफ उहाँले दिने हो नि। अनि मलाई लाग्दैन त्यस्तो मानमर्दन हुने गरेर दिनुभयो जस्तो मलाई लाग्दैन।
खै ठिक छ, यो तपाईँको विचार भयो, मैले मेरो प्रश्न राखेँ। अब भनिसकेपछि पार्टीको महाधिवेशनबाट यी देखिएका निर्वाचन प्रणालीमा जुन जुन समस्या आयो जसबाट तपाईँले हार खेप्नु पर्यो, यसको विषयमा अब तपाईँलाई चित्त कसरी बुझाइदिनु पर्यो पार्टीले?
होइन, मेरो हारको विषयमा मेरो चित्त दुखाइ होइन क्या। म एउटा लको स्टुडेन्ट भएको कारणले गर्दाखेरि होइन, म लको विद्यार्थी भएको कारणले गर्दाखेरि र मेरो पार्टीले अङ्गीकार गरेको विषय नै के हो भने हामी ल एन्ड अर्डरमा चल्छौँ, हामी विधिको शासनमा विश्वास गर्छौँ, हामी विधिको जगमा उभिएर विधिलाई स्थापित गर्छौँ भनेर आएको पार्टी हो हाम्रो पार्टी।
यो प्रणालीगत रूपमा जुन जुन समस्या देखियो यसले गर्दा
त्यो पार्टी जसले प्रजातान्त्रिक व्यवस्थाका लागि प्रजातान्त्रिक अभ्यास गर्दै गर्दा, लोकतन्त्रको अभ्यास गर्दै गर्दा त्यहाँ हामीले उठाउँदै गरेको नो भोटको पनि धज्जी उडाउने काम गरियो। किनभने मैले मेरै प्रतिस्पर्धीलाई भोट हाल्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना गरियो। मैले त्यहाँ प्रश्न गरे हो क्या, त्यो विधि निर्वाचन मण्डलले फलो गर्नुपर्ने विधि, सङ्घीय कानुन बमोजिमको फलो गर्नुपर्ने कानुनी व्यवस्थालाई उल्लङ्घन गरेर निर्वाचन भयो।
किन सहभागी हुनुभयो त त्यस्तो निर्वाचनमा?
होइन, सुन्नु न, सबभन्दा पहिला कुरा हामी कुनै घरभित्र पस्दै गर्दा त्यो घरभित्रको इन्टेरियर कस्तो छ भन्ने कुरा प्रवेश गरेपछि थाहा पाउने होला नि त। बाहिरबाट हेरेर तपाईँको यो स्टुडियोको इन्टेरियर मैले बाहिरबाट हेरेर थाहा पाउँछु र त्यहीँ भित्र छिरेपछि थाहा पाउने होला नि त।
त्यहाँभित्र छिरिसकेपछि
जब हामी निर्वाचन कार्यक्रममा छिर्यौँ, छिरिसके पछाडि हामीले निर्वाचन कार्यक्रम ठिक ढङ्गले चलेन है भनेर भन्यौँ। तपाईँले त्यतिखेरको मेरो, तपाईँहरू जस्तै आम सञ्चारकर्मी साथीहरूलाई मैले दिएको स्टेटमेन्ट पनि हेर्नुहोला। मैले निर्वाचन कार्यक्रम ठिक ढङ्गले चलेन, मेरा प्रतिस्पर्धीमा रहेका साथीहरू निर्वाचन कार्यालयमा निर्वाचन समितिसँग बसेर 0 आवरदेखि लास्ट आवरसम्म काम गरिराख्नु भएको छ, त्यसकारण यो निर्वाचन फेयर नहुन सक्छ भनेर मैले त्यतिखेरै शङ्का व्यक्त गरेको छु। म आज मात्रै त्यो कुरा भनिरहेको छैन। मैले किन त्यो शङ्का व्यक्त गरेँ भने महाधिवेशन सफलतामा अगाडि बढिरहेको बेला एउटा डार्क पार्टको रूपमा चाहिँ यो विकास हुने अवस्था रह्यो है, त्यसकारणले यसलाई यो डार्क पार्टबाट जोगाउनुपर्छ भनेर आवाज उठाएको थिएँ मैले, त्यो आवाज त्यहाँ सुनिएन। जसको कारणले गर्दाखेरि आज निर्वाचनको विषयमा मैले मात्रै होइन, थुप्रै सहभागी साथीहरूले अनुत्तरित प्रश्नहरू सोधिरहेछन् नि त।
भनेपछि त्यही त म भन्दैछु। भनेपछि यो निर्वाचन चाहिँ कानुनी रूपमा र प्रक्रियागत र प्रणालीगत रूपमा यो निर्वाचन मान्य हुने खालको निर्वाचन होइन।
होइन, एउटा कुरा पनि फलो गरिएन। मैले भने सबभन्दा पहिला गर्नुपर्ने विषय के थियो भन्दा मतदाता नावली कलेक्सन। हाम्रो निर्वाचन कार्यविधिले के भन्यो, 15 दिन अगाडि गर भन्यो, होइन?
यो त यो सबै बुझियो।
भनेको त्यो चाहिँ के हो भने नि, त्यो सङ्घीय कानुनले दिएको, सङ्घीय कानुनको निर्देशन बमोजिम तय गरिएको हो नि त 15 दिन अगाडि भनेर। जस्तो मैले किन यो भने
यी सबै ढाँचा पुरा नगरेको निर्वाचनलाई निर्वाचन मान्न सकिँदैन। त्यसो भए त
अब के गर्छ मैले भन्ने कुरा भएन, किन म त आफू प्रतिस्पर्धी भएको कारणले गर्दाखेरि यसले स्वाभाविक रूपमा आफू होइन, मैले अहिले तपाईँसँग जे भनिरहेको छु यो अंश आम सञ्चार माध्यमबाट बाहिर जाँदै गर्दा यो मेरो आवाज हो नि त, मेरो आवाज हो नि यो।
तपाईँले आवाज चाहिँ उठाउनुहुन्छ अझै पनि यो विषयमा पार्टीभित्र?
पार्टीभित्र अन्तरसङ्घर्ष त हुन्छ यो विषयमा, पार्टीभित्र गम्भीर समीक्षा हुन्छ यो विषयमा।
कहाँ अन्तरसङ्घर्षमा तपाईँले जित्न सक्नुहुन्छ भने
होइन, त्यस्तो हुँदैन। पार्टीमा विचार गर्ने
सभापति विरुद्ध म लड्छु भन्नेलाई उहाँ नामावलीबाट हटाइयो, देख्नु भएन?
होइन, खै त्यो चाहिँ मलाई थाहा छैन, किनभने मैले बुझेको कुरा चाहिँ के हो भने उहाँको विरुद्धमा चाहिँ दाबी विरोध परेको थियो।
कहाँ थाहा छैन, देखिएको कुरा हो त।
दाबी विरोध परेको कुरामा चाहिँ निर्वाचन मण्डलले दाबी विरोधलाई आधार मानेर हटाएको भन्नेसम्म चाहिँ मैले जानकारी पाएको छु। दाबी विरोध के थियो त्यो विषय मलाई थाहा छैन, होइन? त्यो विषय मलाई थाहा नभएको विषय म बोल्दिनँ हेर्नुहोस्, किनभने म त्यो विषय गएकै छैन। हामीले त हाम्रो पार्टी सभापतिलाई सर्वस्वीकार्य पार्टी सभापति भनेर भनेकै छौँ।
यदि कसैले सभापतिमा दाबी गरेकै आधारमा हटाइएको हो भने चाहिँ त्यसलाई के भन्नुहुन्छ?
त्यो त गलत हुन्छ हेर्नुहोस्, किनभने हामी लोकतन्त्रको अभ्यासमा छौँ। मलाई लाग्दैन त्यो हो भन्ने कुरा, तर यदि त्यस्तो हो भने त्यो त गलत हुन्छ।
के आधार छ त त्यसो भए उहाँमाथि आएको दाबी विरोधमा उहाँलाई चाहिँ अब निर्वाचनमा सहभागी गराउन नमिल्ने रहेछ भनेर देखाउने आधारहरू चाहिँ के रहेछ त, बताइदिनुहोस् न त।
होइन होइन होइन, उहाँ यस्तो उहाँले अब त्यो उहाँले निर्वाचनमा त्यहाँ भाग लिनको लागि फारम भरेको भन्ने कुरा पनि हामीलाई जानकारी छैन, नम्बर एक कुरा, होइन। नम्बर दुई कुरा, उहाँले दिएका स्टेटमेन्टहरूको विषयमा केन्द्रीय अनुशासन आयोगमा उजुरी परेको भन्नेसम्म चाहिँ जानकारी थियो। स्टेटमेन्टको विषय मात्रै नभएर उहाँका अरू व्यक्तिगत विषयहरू पनि छन् त्यहाँ, जसको कारणले गर्दाखेरि त्यहाँ चाहिँ केन्द्रीय अनुशासन आयोगमा उहाँकै स्थानीय कमिटीका साथीहरूलेसम्म उजुरी गरेको भन्ने कुरा हामीलाई जानकारीमा छ। त्यो के विषयको उजुरी थियो अनि त्यो विषयमा अनुशासन आयोगले के भन्यो, त्यस पछाडि अनुशासन आयोगले दिएको के कुराको आधारमा चाहिँ उसलाई त्यहाँबाट नाम लिस्टबाट हटाइयो, किनभने त्यो नाम लिस्ट चाहिँ प्रतिनिधिको नाम लिस्ट मात्रै हो क्या, प्रतिस्पर्धीको नाम लिस्ट होइन।
गुट उपगुट चाहिँ खुब देखियो है यो महाधिवेशनमा, जतिसुकै जसले जे भने पनि।
होइन, त्यहाँ यस्तो गुट उपगुट चाहिँ भनि नहालौँ, किनभने त्यहाँ होइन, त्यहाँ प्रतिस्पर्धा थियो, होइन, त्यहाँ प्रतिस्पर्धा थियो।
तपाईँकै सभापतिले भाषणमा भन्नुभयो बन्द सत्रको पहिलो दिन।
प्रतिस्पर्धाको बिचमा मेरो आफ्नै साथीभाइहरू लिएर हिँड्दै गर्दा त्यसलाई कसैले गुट देख्छ भने मेरो भन्नु केही छैन। मैले किनभने मेरा साथीभाइलाई लिएर हिँडेर मैले भोट मागेको विषय हो नि त्यहाँ।
रवि लामिछानेले त भन्नुभयो त, सभापतिले के भन्नुभएको त त्यसो भए?
होइन, सभापतिले भनेको कुरा के हो भने यहाँ गुट उपगुटको विषय यदि काहीँ कतैबाट कुनै कुनाबाट उठेर आउँछ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका लागि त्यो सही हुँदैन।
गलत भन्नुभयो?
राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई
गुट उपगुट देखा पर्यो भनेर भन्नुभएको छ।
होइन पर्यो भनेर चाहिँ भन्नुभएको छैन, यो कुरो चाहिँ मैले सुनेको छैन। मात्रै म त्यहीँ छु, म होइन म त्यहीँ छु, पर्यो भनेर भनेको कुरा छैन हेर्नुहोस्, होइन।
सुन्नुहोस् न त एकपल्ट, सार्वजनिक रूपमा छ त।
त्यो उहाँले गुट उपगुटको विकास गर्ने हामीसँग
तपाईँको मनिष झाले भन्नुभयो, यो त सुन्नुभयो होला।
होइन, मनिष झाले यस्तो भनेको छ। मनिष झाले चाहिँ के भन्नुभएको छ भने म मेरो दममा चुनाव लड्छु, म कसैले भन्नुभयो भने पनि म चुनावबाट पछि हट्दिनँ भन्नुभयो क्या उहाँले।
यति मात्रै सुन्नुभयो तपाईँले, थप केही पनि सुन्नु भएन?
होइन, म उहाँको होइन, उहाँले दिएको स्टेटमेन्ट पढेँ मैले, होइन, मैले स्टेटमेन्ट पढ्दा उहाँको स्टेटमेन्टमा चाहिँ मैले त्यही देखाएको थिएँ।
सार्वजनिक रूपमा आएको बोलेको चाहिँ तपाईँहरूले कहीँ पनि सुन्नु भएन।
होइन मैले सुन्नु न, सुनेँ, मैले नसुने होइन, होइन सुने, तर म
म मेरो आदरणीय सभापति रवि लामिछानेज्यूलाई यहीँबाट आग्रह गर्न चाहन्छु, यो गुट उपगुट अन्त्य होस् भनेर भन्नुभएको सुन्नुभयो?
होइन यस्तो होला। त्यो चाहिँ मैले अघि एउटा कुरा तपाईँलाई सुन्नु न, मैले एउटा कुरा तपाईँलाई के भने भने उहाँले समायोजनको विषयलाई इङ्गित गर्न खोज्नु भएको होला जस्तो लाग्छ मलाई मनिष झाजीले।
हो।
अब समायोजनको विषयलाई इङ्गित गरेर यदि उहाँले भनेको हो भने उहाँले समयमै सजग गराएको विषय त त्यो अप्ठ्यारो पनि नहोला, त्यो नराम्रो पनि नहोला, त्यो त पार्टी हितका लागि बोलेको होला नि। म तपाईँलाई यो भन्दै गर्दा एउटा सम्झना गराउँछु, मलाई पनि डर के छ मेरो पार्टीभित्र भने आज पार्टीले समायोजनको नीति लिँदै गर्दा त्यो समायोजनको नीतिले निर्वाचनमा व्यथितिको जन्म गरायो महाधिवेशनमा। म तपाईँलाई एउटा सम्झना गरौँ, माओवादी जब द्वन्द्वमा थियो, माओवादी द्वन्द्वमा भएको बेला उसलाई क्याडरको आवश्यकता पर्यो। किलो सेराटो अपरेसन पछि क्याडरमा उसलाई चाहिँ समस्या परेका कारणले उसले के गर्यो भन्दा क्याडर वृद्धि गर्नका लागि समायोजनको नीति अङ्गीकार गरोस्। यो 58 सालतिरको कुरा हो। हेर्नुहोस्, जब उसले समायोजनको नीति अङ्गीकार गर्यो, तपाईँले इतिहास हेर्नुहोस्, त्यही दिनबाट माओवादीको राजनीतिक स्खलन सुरु भएको थियो। किनभने त्यहाँ सबै खालका मान्छेहरू जम्मा भए, राजनीतिक चेत भएका, राजनीतिक चेत नभएका, समाजमा गनाएका, समाजमा लब्ध प्रतिष्ठित सबै खालका मान्छे जम्मा भए नि त। र हाबी के हो भन्दा समाजमा वितृष्णा भएका मान्छेहरू, समाजले घृणा गरेका मान्छेहरू चाहिँ के भए त्यतिखेर हाबी भएर गए, जसको परिणाम राजनीतिक रूपमा उसको स्खलन त्यहीँबाट सुरु भयो, तर सामरिक रूपमा र सैन्य सामर्थ्यका रूपमा चाहिँ उसले के गर्यो, जितेर आयो। र त्यो परिस्थिति कहिलेसम्म आयो भन्दा 64मा आयो, ऊ शान्तिवार्तामा आयो, शान्ति भयो 62 63 पछि, र शान्ति सम्झौताहरू भए। र पछि जब निर्वाचन भयो, उसले निर्वाचनमा अहिले जसरी हामीले प्रचण्ड बहुमत ल्याएका छौँ, उहाँले पनि बहुमत लिएर आउनुभयो। तर सरकार 9 महिना मात्रै टिक्यो। त्यसको कारण के थियो भन्दा त्यसको कारण चाहिँ त्यो 58मा लिएको समायोजनको नीति थियो। किनभने त्यही समायोजनको नीतिको कारणले गर्दाखेरि त्यहाँ गलत मान्छेहरूको हालीमुहाली भइसकेको थियो, जसको कारणले उहाँले 9 महिना मात्रै आफ्नो शासन सत्ता टिकाउन सक्नुभयो र आज कुन अवस्थामा हुनुहुन्छ। हामीलाई चिन्ता त्यहीँनिर हो। समायोजनको नाममा म आफैले पनि धेरै निर्वाचनहरू गराएँ। हेर्नुहोस्, समायोजनको नाममा जस्ता मान्छेहरू लिएर आइयो, मैले त कतिसम्म भेटेँ भने समायोजनको नाममा आएको मान्छे अर्को पार्टीको पार्टी सदस्यता बोकेर बसेको छ। म राम्रो चिन्छु, मैले सोधेँ तिमीले त्यो पार्टीको पार्टी सदस्यता त्याग्यौ भन्दा मैले किन त्याग्ने भन्यो, किन आयो त?
यही महाधिवेशनमा
यही यो महाधिवेशनमा होइन, यो महाधिवेशनभन्दा अघिल्लो पटक जस्तो तपाईँको काठमाडौँको निर्वाचन र प्रदेशको निर्वाचन, बागमती प्रदेशको निर्वाचन भर्खरकै कुरा, यही महाधिवेशनको कुरा हो।
भर्खरै त हो नि त्यो, त त्यो अर्को पार्टीको सदस्यता त्यागेको पनि छैन, तर यहाँनिर पदाधिकारीको लागि
महाधिवेशनको त्यागेको छैन होइन। उसले के गर्यो भन्दा म यहाँ समायोजनको लिस्टमा आएको छु र म चुनाव लड्न आएको छु भन्यो। म तपाईँलाई भन्छु यो विशेष, मसँग अर्को पनि छ क्या, यो केन्द्रीय महाधिवेशनमा पनि त्यो छ भन्यो। त्यसो भनेपछि अनि मैले सोधेँ उसलाई, सोधेपछि म किन त्याग्ने भन्यो, अनि त्यसो भए तिमी किन आएको त भनेर भन्दै गर्दा उसले मलाई के जवाफ दियो भने यहाँ नजिकै स्थानीय र प्रदेशको निर्वाचन आउँदैछ, हामी जतिका मान्छे यहाँभित्र नआए तिमीहरूलाई बिगार्ने कसरी भन्यो। म त्यहाँनिर चिन्तित छु, त्यस्ता कति मान्छेहरू यो समायोजनको नाममा भित्री होलान्। अब अर्को तपाईँलाई म केन्द्रीय महाधिवेशन र केन्द्रीय निर्वाचनको भन्छु। मेरै क्षेत्रबाट एकजना कान व्यवसायी साथी जो नेपाली काङ्ग्रेसको नगर सचिव, उहाँ एकाएक समायोजनको नाममा उहाँको नाम आएछ अनि उहाँले पार्टी सदस्यता पनि एप्लाई गर्नुभएको रहेछ, त्यो पनि स्वीकार भइसकेका छैन। तर समायोजनको नाममा उहाँको प्रतिनिधिको नाममा पनि नाम आयो। हामीले थाहा पायौँ यो कसरी हुनसक्छ, यो त नहुनुपर्ने अनहुनी भयो भनेपछि अनि उहाँले फेरि उम्मेदवारी पनि दर्ता गर्नुभयो। ल हेर्नुहोस् है, अब उहाँले केन्द्रीय सदस्यको उम्मेदवारी पनि दिनुभयो र हामी काभ्रेका सबै प्रतिनिधि साथीहरूले संयुक्त रूपमा के गर्यौँ भन्दा उहाँको उम्मेदवारी, उहाँको प्रतिनिधि, उहाँलाई प्रतिनिधि बनाउने कार्य, यो सम्पूर्ण कार्य विधि विधानको विपरीत हो। त्यसकारण उहाँलाई चाहिँ त्यहाँबाट हटाउनुपर्छ भनेर हामीले निवेदन गऱ्यौँ। उहाँको त्यहाँबाट हट्यो। एकछिन मान्नुहोस्, होला उहाँ व्यक्तिगत राम्रो हुनुहुन्छ होला, विधि र पद्धतिका हिसाबले मिल्ने कुरा त भएन नि। त्यसरी कति साथीहरू जम्प गरेर आए होलान् क्या, त्यसले पार्टीको हैसियत कहाँ पुर्याउँछ होला?
यस्तो चाहिँ भएको छ कि छैन, जस्तो यो केन्द्रीय महाधिवेशनमा अन्य कुनै पार्टीको सदस्यता कायमै छ, यतापट्टि आएर उम्मेदवारी पनि दिनुभयो, केन्द्रीय सदस्य पनि बन्नुभयो।
त्यो अब खुल्ला र केही खुलिसकेका कुराहरू चाहिँ के छ भने 10 दिन अगाडि कुनै पार्टीको सदस्यता त्याग्नु भएको छ, तर यता आएर केन्द्रीय सदस्य बनिसक्नु भएको छ। पार्टीभित्र त हेर्नुहोस्, लामो लेगासी भएपछि मात्रै पार्टीको माया हुन्छ, पार्टीका सिद्धान्त र विचारहरूका विषयमा मान्छे लागिपरी गर्छ, त्यसलाई संरक्षण गर्न लाग्छ।
एक्ज्याक्टली।
अब 10 दिन अगाडि पार्टी अर्को पार्टीको पार्टी परित्याग गरेर अनि त्यस पछाडि केन्द्रीय सदस्यमा आएको मान्छेले मेरो पार्टीको विचारलाई कसरी लिएर हिँड्ला, मेरो पार्टीको विचारलाई कसरी एप्लाई गर्ला, मेरो पार्टीको विचारसँग ऊ कसरी ऊ हुनसक्छ, होइन समायोजन हुनसक्छ, यो यी अनुत्तरित कुराहरू हुन्। देखिएला भोलि पार्टीभित्र यसले पार्टीमा, मैले अघि नै भनिसकेँ नि, मैले 64को कतै 64को माओवादी जस्तो 5 वर्षभित्र हामीलाई त्यो अवस्थामा यो समायोजनको नीतिले नपुर्याओस्, हामीलाई चिन्ता त्यहाँनिर हो। मैले निर्वाचनको परिणाम, निर्वाचन मण्डलले गरेका विषयहरू पनि चिन्ता त्यहाँनिर बसेर गरे हो क्या, त्यो जगमा उभिएर गरेको हो। त्यसले गर्दा हाम्रो पार्टीमा राजनीतिक रूपमा स्खलन सुरु भयो कि यस्ता हिजो हामीले देखिसकेका छौँ, भोगिसकेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले त्यो राजनीतिक स्खलनलाई रोक्नका लागि यी आवाजहरू उठाएको हो क्या, पार्टी विरुद्ध उठाएको आवाज होइन, पार्टी सुदृढीकरणका लागि उठाएको आवाज हो हामीले।
पार्टी सुदृढीकरणको लागि आवाज उठाएको भनिराख्दाखेरि सभापतिको पकेटबाट अब 51 जना को हाराहारीमा केन्द्रीय सदस्य मनोनित गर्न पाउने यो प्रणाली चाहिँ कस्तो लाग्यो तपाईँलाई?
होइन, तपाईँले सभापतिको पकेटबाट भन्नुभयो, यो शब्दलाई म खारेज गर्छु।
यो के हो? यो
किनभने म किनभने नि जतिखेर त्यो विधान संशोधनको बेला थियो, विधान संशोधन गर्ने बेलामा केन्द्रीय समितिले सिफारिस गर्यो यतिजना चाहिँ मनोनयन गर्न पाउने भनेर।
कसरी गर्ने मनोनित? त्यो सिफारिस त कसरी गरियो, किन गरियो भन्ने कुराको पनि पृष्ठभूमि त छ त फेरि।
अनि होइन सुन्नु, म भन्दैछु, होइन म भन्दैछु। अनि त्यस पछाडि मनोनयन गर्नका लागि भोलिका दिनमा फेरि यो सबै बसेर गर्न सक्ने अवस्था त रहन्न, किनभने निर्वाचनपछि नयाँ आउँछ, निर्वाचन पछाडि नयाँ आउनेहरूका बिचमा यो कुरालाई फेरि हामीले विवादको रूपमा राख्नुभन्दा अहिले नै यसको पूर्ण अधिकार चाहिँ एकल व्यक्तिमा दिनुपर्छ भन्दा एकल व्यक्ति कसलाई दिने भन्ने विषयमा सभापतिलाई दिने भन्नु यो चाहिँ यो विषय चाहिँ जस्तो तपाईँको भन्नुहोस्, यो विषय हाम्रोमा मात्रै होइन, यो विषय अन्य राजनीतिक पार्टीमा पनि हुन्छ।
सभापतिलाई दिने।
जस्तो कहिलेकाहीँ तपाईँहरू सुन्नुहुन्छ होइन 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 कतिपय चिजहरू सेन्ट्रललाई जिम्मा दिएर त्यस पछाडि सेन्ट्रलबाट टुङ्ग्याउनु पर्ने विषय हुनसक्छ।
त्यही त, अन्य राजनीतिक पार्टी भन्दा हामी फरक हौँ भनेर आउनुभयो नि तपाईँहरू त।
किनभने नि
सेन्ट्रललाई दिएको भए भइहाल्थ्यो नि त, केन्द्रीय समितिले मनोनित गर्ने भने भइहाल्थ्यो त।
होइन केन्द्रीय समितिले मनोनयन गर्ने भनेर भन्नलाई त अघिल्लो केन्द्रीय समितिले निर्णय गरेर अब हामी यति 151 जनाको केन्द्रीय समिति बनाउने, 151 जना मध्ये 51 जना हामीले चाहिँ मनोनयनमा राख्ने, 100का बिचमा प्रतिस्पर्धा गराउने, त्यो 100का बिचमा प्रतिस्पर्धा गरेर आउने प्रतिस्पर्धाबाट आउनुहुन्छ, 51 जनाको हकमा चाहिँ के गर्ने, 99लाई प्रतिस्पर्धा गराउने, 51 जनाको हकमा चाहिँ के गर्ने भन्दा तपाईँको त्यो 51 जना चाहिँ हामीले मनोनयनबाट लाने। अब मनोनयनको अधिकार चाहिँ कसलाई दिने भन्दा मनोनयनको अधिकार हाम्रो पार्टी सभापतिलाई दिने,
मनोनयनको अधिकार चाहिँ सेन्ट्रल कमिटीलाई दिने भन्दा भए के हुन्थ्यो?
होइन सेन्ट्रल कमिटीलाई दिने भन्दा नि त्यो अघिल्लो सेन्ट्रल कमिटीले गरे निर्णय हो क्या, त्यो अघिल्लो सेन्ट्रल कमिटीले गरे निर्णय भयो हुनाले म
त्यही त, अघिल्लो सेन्ट्रल कमिटीले गरेको निर्णय चाहिँ अब आउने सेन्ट्रल कमिटीलाई दिने भन्दा के हुन्थ्यो?
आउँदैछु। त्यस पछाडि उसले के गर्यो भन्दा त्यो पावर, सबै पावर चाहिँ कसलाई डेलिगेट गर्यो भन्दा पार्टी सभापतिलाई। अबको केन्द्रीय समितिले उठायो भने त त्यो प्रश्न होइन, अघिल्लो केन्द्रीय समितिले पावर डेलिगेट त गर्यो, अब नयाँ केन्द्रीय समितिमा हामी आएको छौँ, हाम्रो केन्द्रीय समिति आइसके पछाडिको विषय भयो हुनाले सभापतिज्यू यो चाहिँ केन्द्रीय समितिबाटै निर्णय गरौँ भन्दा पनि त असहमति हुँदैन। त्यसो त त्यो अघिल्लो निर्णयलाई फेरि खारेज गर्ने अधिकार चाहिँ यो आउने केन्द्रीय समितिलाई हुँदैन।
हस्, आउनुभयो, आफ्नो विचार राख्नु, धन्यवाद।
धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।